हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
भगवत भक्त सज्जनहरू, दिव्यपुरीमा स्वागत छ। दिव्यपुरीको आजको हाम्रो कार्यक्रममा हामी एकजना अभ्यागतसँग छौँ। उहाँ पण्डित अच्युत प्रसाद सुवेदी। उहाँ कथाव्यास मात्र नभएर रेडियो नेपालमा, रेडियो कान्तिपुरमा धार्मिक कार्यक्रमको सञ्चालक धेरै वर्षदेखि हामीले उहाँका सुमधुर वाणीहरूद्वारा अध्यात्म विषयका धेरै विषयको रसास्वादन गरिरहेका छौँ।
रेडियो कान्तिपुर।
आज उहाँलाई हामीले कान्तिपुरबाट ल्याएर दिव्यपुरीमा के छ त कान्तिपुरसँग उहाँले अहिलेसम्म गर्नुभएको अनुभव र अध्यात्मको अहिलेको समसामयिक परिस्थिति कस्तो छ आदि इत्यादि विषयमा हामी विशद चर्चा गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ यहाँलाई। स्वागत छ गुरुदेव दिव्यपुरी टिभीमा यहाँलाई।
हजुर हजुर नमस्कार हजुर।
अब यहाँ कान्तिपुरमा धेरै वर्ष, कति वर्ष भयो यहाँ सेवा गर्नुभएको?
लगभग 25 वर्ष भयो।
25 वर्षदेखि आध्यात्मिक जागरणको सन्देश प्रवाह गरिरहनु भएको छ धार्मिक कार्यक्रम मार्फत। यहाँको मातापिता को हुनुहुन्छ, गुरुकुल के हो, को हो, कहाँ हो, अलिकति यसको बारेमा हामी पहिला हाम्रा दर्शक श्रोतालाई अच्युत सुवेदी यत्रो धारा प्रवाह रूपमा उहाँले प्रवचन सुनाइरहनु भएको छ, कि को हुनुहुन्छ त भन्ने जिज्ञासा हुनसक्छ दिव्यपुरीका दर्शक श्रोतालाई। अलिकति यहाँको मातृपितृकुल अनि गुरुकुल अलिकति यसको बारेमा पहिला हामी प्रवेश गरौँ न गुरु।
हजुर धन्यवाद। अब म जन्मेको धादिङ जिल्ला थाङ्क्रे गाउँपालिका हो अहिले। र त्यहीँ मेरा मातापिता लक्ष्मीप्रसाद सुवेदी पिताजी हुनुहुन्छ भने सुशीला देवी सुवेदी माताजी बाट भनौँ यसरी जन्म भएको। र मैले चाहिँ बनारसमै 12 वर्ष बसेँ र त्यहीँबाट वेदमा आचार्य गरेर आएपछि अब आफ्नो क्षेत्र पनि त्यही हुनाले मलाई अनुकूल क्षेत्र पनि प्राप्त भयो।
हजुर,
अन्यत्र कतै नगए हुनाले रेडियोमा अहिले अब निरन्तर बिहान स्वाध्यायको क्रम चलिरहेछ मेरो।
वेद विषय यहाँको वेदले वेदोऽखिलो सर्वधर्ममूलम होइन त, धर्मको मूल भनिन्छ यो वेद। अनि यो वेदलाई चाहिँ हामीले जनमानसमा किन पुर्याउन सकिरहेका छैनौँ? यसको उपादेयता, यसको महत्त्व, यसको गरिमा, यो बारेमा जनमानसमा जति पुग्नुपर्ने थियो त्यति नपुगेर हामीले वेद बुझ्न नसकेका हौँ कि के हो गुरु, के लाग्छ हजुरलाई?
यस्तो हो हाम्रो अब वेद भनेको त ज्ञान हो, ज्ञान नभइकन केही हुँदैन। वेदको भनेकै ज्ञान हो। अब ज्ञान प्राप्तिका लागि वेद नै हो र यो वेद भनेको फेरि हाम्रो अपौरुषेय भनिएको छ, कुनै व्यक्तिले नबनाएको र स्वयं सृष्टि भएको मानिएको छ र सम्पूर्ण धर्मको मूल नै वेद हो। त्यति मात्र नभएर व्यावहारिक ज्ञानका लागि अथवा भौतिक विकासका लागि अब ज्ञान विज्ञानको स्रोत पनि हो त्यो भनेर यसरी गरिएको छ। तर हामीले त्यो वेदलाई केवल स्वाध्यायका रूपमा पढ्ने मन्त्रका रूपमा मात्रै लियौँ र त्यसलाई अनुसन्धान गर्ने यसबाट के छ भन्ने चाहिँ कमी भएरै पनि त्यसलाई बुझाउन नसकेको हो कि भन्ने केवल स्वाध्यायका रूपमा मात्रै वेद मन्त्रको आफ्नो प्रभाव त छँदैछ, वेदको मन्त्रकै प्रभाव अब श्रवण गर्नुपर्दछ भनेर वेदले जुन एउटा ऊर्जा दिने हो त्यो त आफ्नो ठाउँमा छँदैछ, तर यसलाई वैज्ञानिक रूपमा चाहिँ हामीले पुष्टि गर्न नसकेकै हो।
यसलाई विज्ञानसँग समन्वय गरेर वेदभन्दा ठुलो त विज्ञान पनि छैन, किनभने वेदमै ऋषिमुनिहरूले हिजोका दिनमा भनौँ न वेदलाई उपयोग गरेर मनले चल्ने जहाजहरू भए, हजारौँ तले घरहरू भए, त्यही बेला बन्थे, त्यही बेला भनेर त्यसमा उल्लेख भएको पाइन्छ। त्यस बेला वनौषधिदेखि लिएर कृषि, व्यवसाय, युद्धपोतहरू, युद्ध सामग्रीहरू होइन, जहाँ पाए त्यहीँ जान सक्ने जहाजहरू त्यही बेला बनेका थियो भनेर। तर त्यसको उपयोग गरेर विदेशीले चाहिँ अहिले जहाजहरू बनाए, चन्द्रमण्डलमा पुगे, मङ्गल ग्रहमा पुगे। हामी चाहिँ त्यसलाई उपेक्षा गरेर अझ हामी त संस्कृति, हाम्रो मान्यता, मूल्य, हाम्रा यी परम्पराहरू यसलाई समय सापेक्ष शिक्षा नीतिहरूमा राखेर, पाठ्यक्रममा राखेर गीतालाई पाठ्यक्रममा राखेर, रामचरित्र मानसलाई, रामायणलाई पाठ्यक्रममा केही राखेर यसको बारेमा ज्ञान दिएर हाम्रो आफ्नो जननी जन्मभूमि च स्वर्गादपि गरिएपछि यही भूमिलाई स्वर्ग जस्तो बनाउनु पर्ने होइन र?
एकदमै हो, किनभने हामी शिक्षामै नराखिकन अहिलेको शिक्षा जुन तपाईँ हामीले पढाइरहेका छौँ त्यो वास्तवमा जहिलेदेखि नयाँ शिक्षा सुरु भयो त्यसपछि यो शिक्षामा आक्रमण यो पाश्चात्य मुलुकदेखि नै सुरु भएको हो। यो सनातनी परम्परा यो शिक्षालाई चाहिँ ढालेर अरू आफ्नै यी अहिले कन्भेन्ट शिक्षा भनेर जुन अहिले आधुनिक शिक्षामा लागियो त्यही बेलादेखि नै यहाँ प्रहार भएको हो। र म त के भन्छु भने पाठ्यक्रमबाटै बाल बालिकाहरूलाई सुरुदेखि नै नैतिक शिक्षा, हाम्रो परम्परा, हाम्रो संस्कार संस्कृतिको शिक्षा जबसम्म दिँदैनौँ तबसम्म यही अहिले जुन अवस्था देखिरहेका छौँ त्यो अझ दुरावह हुने देखिरहेको छु। र मेरो त सधैँ भनाइ नै के भने पाठ्यक्रम नै सुधार्नुपर्छ भन्ने।
कान्तिपुरमा यहाँले यत्रो लामो समय बिताउनु भयो, यो विषयमा, आध्यात्मिक विषयमा धेरै अनुभव छ यहाँलाई। के लाग्छ त्यहाँका दर्शक श्रोताहरूको केही विचार पाउनु भएको छ यहाँले, होइन? अब त्यहाँ सन्देश प्रवाह गर्दाखेरि उहाँहरूसँग ठाउँ ठाउँमा घुम्नु भएको छ, कथा पुराणहरू भन्नुभएको छ, के लाग्छ यहाँलाई यो के रहेछ अध्यात्म भन्ने के रहेछ? हामी आध्यात्मिक कार्यक्रममा छौँ, अध्यात्म अध्यात्म भन्छौँ, यसले समाजलाई एउटा केही गति दिन सक्ने हो कि नसक्ने भएर मान्छे पछि परेका हुन् कि के हो यो?
यो नबुझेर हो। अध्यात्म भनेको यो हो जीवनलाई सहज बनाउने मार्ग हो। मैले बुझेको मेरो अनुभवमा के भने जीवन के हो भन्ने बुझ्नका लागि जबसम्म अध्यात्ममा लाग्दैन, भौतिकतामा मात्रै लागेका कारणले अहिलेका व्यक्तिहरू हेरौँ न सुखी देखिन्छ न शान्त देखिन्छ, खालि दौडा दौड बिहानदेखि बेलुकासम्म हाई हाईमै व्यतीत भइरहेको छ। किन होला त भन्दा वास्तवमा उसले जीवन बुझ्दै बुझेन, सुन्दै सुनेन। अध्यात्मको मार्गमा लाग्दा मलाई चाहिँ त्यो अनुभव भएको छ, जीवन सहज बनाउनका लागि एकदमै उपयोगी साधन हो र जीवन के हो, म के हुँ भन्ने आफ्नो कर्तव्य बोध गराउने र यसका लागि चाहिँ बिहानको यो जुन कार्यक्रमले अरूलाई पनि फाइदा भएकै होला, सुन्नेले पनि राम्रै प्रतिक्रिया छ भने मेरा लागि पनि यो स्वाध्यायको क्रम चलेको छ र म बडा आनन्दित छु।
अब यो हाम्रो मुलुकमा भनौँ न, विशेष गरेर हाम्रो मुलुकमा यहाँले पनि भन्नुभयो, जुन बेला नयाँ शिक्षा लागू भयो त्यस बेलादेखि हाम्रो नैतिक शिक्षा कोर्सबाट हटाइयो, संस्कृत शिक्षा हटाइयो। अब अहिले हुँदा हुँदा ओम समेत हटाउने, ओम भनेको परब्रह्म होइन, ओमित्य एकाक्षरम ब्रह्म भन्छ नि गीताले, एउटै ब्रह्मा विष्णु महेश्वर ओम भन्दा सृष्टिको पहिलो ध्वनि, पहिलो शब्द नै ओम हो। अब त्यो ओमलाई नै हटाएर यसरी शिक्षा नीतिमाथि प्रहार गरिने, हिजो शिक्षा नीति हाम्रो बनाइदिएर विदेशीको शिक्षा नीतिलाई बिस्तारै क्रमशः लागू गरिदिएर निःशुल्क पाठ्यपुस्तक दिने, अनि ठाउँ ठाउँमा पाठ्यपुस्तक पढाइदिने, छात्रवृत्ति दिने इत्यादि प्रलोभनमा पारेर यसरी हाम्रो शिक्षा नीतिलाई यसरी ध्वस्त गरियो। अब अहिले आएर ओमलाई पनि ओममाथि आक्रमण हुँदै रहेछ। यो के हो? ओम शब्द होइन,
अब यही त अज्ञानता हो। वास्तवमा यहाँ कसरी चलिरहेका छन्, कसले सञ्चालन गरिरहेको छ, बडा विचित्र छ। किनभने ओमलाई पनि हटाउनुपर्छ भनेर लागे, जबकि त्यो ओम हट्ने सम्भवै छैन। सबैका जनजीवनमा तपाईँ हामी जन्मिँदै हाम्रो संस्कारै त्यही हो र त्यो कसैले हटाउँछ भने हट्ने पनि होइन। अब अहिले मैले सुनेको छु अदालतबाट यो हुँदैन भनेर अहिले निर्णय पनि भयो, त्यो राम्रै पनि भयो, त्यो हट्ने कुरो पनि होइन। यदि त्यहाँबाट हटाउँदै जस्तै अहिले धर्मनिरपेक्ष भनेर त्यो लेख्दैमा धर्मनिरपेक्ष त भएको छैन, हामी छँदैछौँ भने अब कमसेकम अब त्यसको पनि कुनै अर्थ के छ भन्दा उनीहरू बाहिरीबाट खेल खेलेर कति तपाईँ हामीले सुनेकै छौँ बिके, जबकि धर्म निरपेक्ष भन्ने शब्दमै गलत छ। धर्म कहिले निरपेक्ष हुँदै हुँदैन। अब मैले त धेरैलाई पनि भने पन्थ निरपेक्ष हुन्छ, धर्म निरपेक्ष कहिले हुँदैन।
मार्ग निरपेक्ष हुनसक्छ होइन, मार्ग हुनसक्छ, धर्म
मार्ग पन्थ मार्ग निरपेक्ष हुन्छ, तर धर्म कहिले निरपेक्ष हुँदैन, यो शब्दमै गलत छ। त्यसकारण धर्म सापेक्षका लागि पनि अब हामी एकजुट त हुनु पर्यो। हामी यति सनातनी भन्छौँ, अब यो एक ठाउँमा आयौँ भने अब कागजको पनि एउटा कुरो हुन्छ, संविधानका कुरा हुन्छन्, बाहिरीबाट किन धर्मनिरपेक्ष भएदेखि अब बाहिरी त्यो मिसनरीहरू कति बढेको छ भन्ने तपाईँ हामीले देखिरहेका छौँ। किनभने अशिक्षित ठाउँमा अलिकति प्रलोभनमा परेर गर्ने र कतिपय कुरो तपाईँ हामीले पनि समाजमा अलिकति विभेद गरेका कारणले पनि त्यता गएका नै हुन सक्छन्, त्यो पनि अलिकति अज्ञानतै हो। किनभने यहाँ कसैमा विभेद छैन, हाम्रो वेदले विभेद गर्दै गर्दैन।
छैन।
अब यहाँ त के भने राजनीति गर्नका लागि त जनजाति, यो जाति ऊ जाति भनेर आफ्नो खेलेर तिनीहरूलाई चाहिँ त्यसरी हुँदै हुँदै भने
मान्छे जनजाति हुँदै हुँदैन, कहाँबाट जनजाति हुन्छ? अब मान्छे धर्मनिरपेक्ष पनि हुन सक्दैन, अथवा भनौँ न आगोको धर्म नि कहिले निरपेक्ष हुन सक्छ? नपोल्ने हुन्छ त आगो कहीँ?
त्यसकारण
पानीले शीतलता नदिने हुन्छ त कहीँ? निरपेक्ष भने त पानीले शीतलता नदिनु पर्यो, आगोले नपोल्नु पर्यो, सूर्यले ताप नदिनु पर्यो, यही हो नि निरपेक्ष भनेको।
त्यही त त्यो सम्भवै छैन।
सम्भव छ त त्यो?
त्यो नहुने कुरोलाई लाएर अब यो अङ्ग्रेजी सेकुलरिजम र यसमा पनि फरक छ, तर अब नबुझेर यो सबै आइआईमा लागे जस्तो लाग्छ।
अनि यसमा चाहिँ हामी जो अध्यात्म बुझेका, अध्यात्मको ज्ञान दिने गुरु, पुरोहित, शिक्षक, मठाधीश, पीठाधीश, हामी 1008, 108 स्वामी भन्छौँ, महामण्डलेश्वर भन्छौँ, के के भन्छौँ, यी सबैले आफ्नो पन्थ अँगाल्ने हो कि पहिला राष्ट्र, राष्ट्रियता र राष्ट्रको स्वाभिमानको लागि एकजुट हुनुपर्ने हो त? सङ्घीय शक्ति कलौगे भन्छ, एकतामा शक्ति हुन्छ। यो एकता नभएर आफ्ना सम्प्रदायमा बाँडिएर विभिन्न सम्प्रदाय छन्, अनि मेरो सम्प्रदाय ठुलो, मेरो गुरुकुल राम्रो, मेरा चेला धेरै, म धेरै ठुलो मण्डलाधीश, म पीठाधीश, यो किसिमको अहमताले यो देश कहाँ पुग्ने हो त?
यही त दुर्भाग्य छ। म पनि त्यही भन्छु। अब धेरैसँग मेरो सम्पर्क पनि हुन्छ र मैले मेरो आवाजै के हो भने हामी सबै एक ठाउँमा हौँ, सङ्गठित भनौँ। तपाईँको आफ्नो सम्प्रदाय होला, आफ्नो भन्नुहोस्, तर हामी मूलमा के हौँ? सनातनी हौँ। सनातनबाट एकवटा पाठ लिएर तपाईँले कसैको दीक्षित हुनुभयो, फलानालाई गुरु मान्नुभयो, त्यो आफ्नो ठाउँमा ठिक छ, तर एक ठाउँमा आउने कि नआउने? यदि धर्म रक्षाका लागि हामी धर्मनिरपेक्षका जुन भयो यसको विरुद्धमा आवाज सुरुमा त उठाउँदै उठाएनौँ, कतिले कतिले अलिकति उठाउँदा पनि बल पुगेन भने अब कमसेकम एक ठाउँमा आयौँ भने हामी अब संविधान न त बनाइसकेपछि हामी कमजोर भएका छौँ, उनीहरूले खेल्ने ठाउँ पाएको छ। अब त्यसको लागि त तपाईँ हामी नै हो नि त, जनता नै हो। यदि हामी यत्रो 80% चाहिँ ओमकार परिवार भन्छौँ, हामी सनातनी भनेको ओमकार, त्यहाँ हामी अब हिन्दू, बुद्धिस्ट, किराँती, प्रकृति पूजक सबै हौँ नि त।
हजुर,
त्यसकारण त्यसैको पाटो हो, हामी सनातनी नै हौँ भनेपछि किन मेरो र तेरो भन्ने? मेरो ठुलो हाम्रो त अहिले मैले त्यही देखिरहेको छु, मेरोमा आयो भने ठिक, नभए तिमी बेठिक भन्ने जुन भावना चाहिँ अहिले प्रबल हुँदै गएको छ, त्यसैको मूल कारण नै अहिले हामी कमजोर भएका छौँ र यो अरूले खेल्ने ठाउँ पाइरहेका छन्। त्यसकारण मेरो आग्रह के हो भने हामी सनातनी पहिले हौँ, राष्ट्र रहे तपाईँको धर्म सम्प्रदाय पनि रहला, नत्र त्यो पनि रहँदैन भने अब यस्तो विकराल अवस्थामा एक ठाउँमा किन नआउने, आउँ भनेर सङ्गठित गर्ने क्रममै छौँ।
एकदम।
अब धेरैलाई त्यो कुरो अहिले हो भन्ने पनि लागेको छ, मलाई जहाँसम्म लाग्छ त्यसले राम्रै परिणाम, यदि हामी राष्ट्र जोगाउने, धर्म संस्कार संस्कृति जोगाउने, राष्ट्रियताप्रति यदि प्रेम छ भने एक ठाउँ आउनै पर्छ।
सरकारलाई पनि त दबाब दिन यो आध्यात्मिक मार्गमा लागेका गुरु, पुरोहित, पण्डितहरू, मठाधीश, पीठाधीशहरू एक भएर जसरी कुनै एउटा ठाउँमा एउटा कार्यक्रममा नेताहरूले बोलाउँदाखेरि मान्छेहरू जसरी आउँछन् त्यसरी एक ठाउँमा भएर सरकारलाई दबाब दिने हो भने नीति परिवर्तन हुनसक्छ, अपरिवर्तन संविधान परिवर्तन हुनसक्छ, हैन? हाम्रो शिक्षा नीतिमा परिवर्तन गरेर आफ्नो माटो, आफ्नो हावा पानी सुहाउँदो हामीले आफ्नै देश चिनेका छैनौँ, आफ्नै संस्कृतिलाई संरक्षण गर्न सकेका छैनौँ, संस्कृतिमाथि हस्तक्षेप भइरहेछ, संस्कृति भनेको देश हेर्ने ऐना हो भनिन्छ। त यसलाई जोगाउनलाई पहिला त यो क्षेत्रका हजुरले भने जस्तो सबै सङ्गठित नभएसम्म सरकारमा पनि दबाब पुग्दैन। सरकारमा त अब त्यस्तै क्षेत्रका मान्छेहरू पुगेका छन् भनेपछि यसलाई पहल कदमी गर्ने चाहिँ कसले हो र हाम्रो संस्कृतिको रक्षा कसरी हुन्छ?
एकदमै अब यसका लागि हामी अहिले सबैलाई सङ्गठित गर्नै पर्छ, हुनैपर्छ भनेर लागेका छौँ र यदि भएनौँ भने दिन प्रतिदिन अरूले खेल्ने ठाउँ पाउँछ। त्यसो भएको हुनाले पनि हामी जुन जुन जात छौँ, अब मठाधीश पीठाधीश सबैलाई मैले आग्रह पनि गरिरहेको छु र अब नेतृत्व पनि चाहिन्छ। एउटा किनभने सरकारलाई दबाब दिनका लागि कसरी सञ्चालित भएका छन् सरकार पनि तपाईँ हामीले बुझेका छौँ। त्यसो भएको हुनाले अब यसलाई ठुलो जनदबाबै चाहिन्छ। जनता जनार्दन हो र संविधान भनेको त लेखिएको त हो, उनीहरूले लेख्दैदा पनि धर्मनिरपेक्ष भएको भए अथवा त्यस्तो किसिमको भाव भएको भए अहिले धर्मका लागि त हामी देखिरहेका छौँ। अहिले पशुपतिमै हेरौँ, साउनको महिनामा देख्दछौँ पशुपतिमा शिवरात्रिको भिड, तिजमा चाहिँ आमाहरूको भिड।
अब भिड
अब त्यो भिड चाहिँ कमसेकम धर्म रक्षाका लागि भनेर एकचोटि सडकमा आउन, आएर दबाब दियौँ भने नहुने कुरो केही छैन र हुनु पनि पर्दछ, अब आउनु पर्दछ। यदि हामी हाम्रो धर्म संस्कार संस्कृति अनुसारको शिक्षामा पनि त्यही अनुसारले परिवर्तन गर्नुपर्दछ, पाठ्यक्रममा सुधार गरेर बाल्य अवस्थादेखि नै हामी के हौँ, हाम्रो माटो के हो, हाम्रो धर्म के हो, नेपालको जुन आफ्नो मौलिकता हो, पुरानो प्राचीन परम्परा, अब पृथ्वीको पहिलो क्षेत्रै बराह क्षेत्र, यस्तो भूमिमा बसेर पनि हामीले आफ्नो शिक्षा दिन नसकेका कारणले अहिलेका जुन बाल बालिकाको अवस्था हेरौँ त 12 पास गर्ने बित्तिकै विदेश जाने, त्यस्तो किसिमको शिक्षा उनीहरूले कस्तो शिक्षा दिए भन्दा यहाँ, र त्यसको लागि त हामी पनि दोषी छौँ, किनभने प्राविधिक किसिमको शिक्षा गरेर खाने आत्मबल बढाउने शिक्षा खै गुरुकुलीय पद्धति छैन। त्यसो भएको हुनाले नै यो अवस्था आयो,
त्यो भइदिएको भए त गाउँठाउँमै बेत बाँस हाम्रा कति उपयोग गर्ने वस्तुहरू छन् तिनको सिप सिक्ने किसिमको हाम्रो शिक्षा भइदिएको भए अहिले यसरी विदेशी पनि पर्दैन थियो। उसैको शिक्षा नीति ल्याएर लादिदियो यहाँ। त्यही शिक्षा नीति अन्तर्गत पढेर विद्यार्थीहरू जम्मै अहिले एसएलसी +2 गर्ने बित्तिकै जम्मै विदेश जाने, अनि यो त जम्मै बुढाखाडाहरू मात्रै बसेर जान्ने सुन्नेहरू मान्छे जति जम्मै विदेश, बौद्धिक जम्मै विदेश, रगत र पसिना उहीँ बगाउँछन् अनि बुढेसकालमा आउनु पर्यो भने फर्केर आउँछ भनेपछि भोलिको नेपाल कस्तो कल्पना गर्ने हामीले?
यो ज्यादै भयावह अवस्था छ। त्यसै कारणले पनि अब कमसेकम उनीहरूले के गरे भन्दा दासत्व बनाउनका लागि शिक्षा त्यस्तै दिने र यहाँ केही हुँदैन भन्ने भावना। त्यो अब मुख्य कुरो के छ भने नेतृत्व, राजनीतिक नेतृत्व जब बिग्रिन्छ त्यसपछि केही सुध्रिँदैन।
हरेकमा परेको छ।
त्यसको लागि मूलै सुधार्नका लागि पनि अब एउटा यस्तो नेतृत्व चाहियो, धर्म संस्कार संस्कृति माटो सुहाउँदो राजनीतिसहित त्यो शिक्षा दिएर यहीँ हाम्रै नेपालमा हेरौँ त भएका उद्योग धन्दा केही छैन, यस्तो अवस्था बनाइदिए कि दुरावह अवस्था केही गरेर हुँदैन। भएका उद्योग धन्दा भन्दा अहिले गाउँमा जानु भने गाउँ खाली छ, मान्छे छैन, पाइँदैन, यस्तो अवस्था छ भने कसरी देश चल्छ?
मलाम जाने मान्छे पाइँदैन,
यिनीहरू त के भने उनीहरूको नीति नै त्यस्तै, माथिदेखि नै सबै बाहिर पठाउने, बुढाबुढीलाई अलिअलि लोभ दिने, वृद्ध भत्ता भन्यो के के दिने भन्यो, अलिअलि गरेर भोट तान्ने अनि आफू राजनीति गर्ने बसिरहने र हालीमुहाली गरिरहने।
भोट तान्ने, आफूले भोट तान्ने, आफू जहिले पनि सत्तामा बसिरहने,
यो अहिलेको व्यवस्थै फेल खायो भन्छु म।
अनि त्यसबाट पनि फेरि भ्रष्टाचार, माथि आएर फेरि भ्रष्टाचार
अब यो व्यवस्थै चाहिँ ठिक भएन भन्छु म अहिले, किनभने संसदीय व्यवस्था जबसम्म यो अशिक्षित मुलुकमा रहन्छ त्यो सफल नहुने देखियो। संसदप्रति मात्रै उत्तरदायी भए जनताप्रति उत्तरदायी भएन सरकार। अब त्यसकारण जनताले प्रत्यक्ष जननिर्वाचित सरकार हुनुपर्दछ। अनि त्यो भने हेर्नुहोस् त अहिलेसम्म इतिहास हेर्नुहोस्, 7 सालदेखि 5 वर्षसम्म कुनै प्रधानमन्त्रीले चलाएको छ? छैन। भनेपछि कसले सञ्चालन गरेको रहेछ त भन्दा सबै बाहिरिया खेलले चलिरहेको स्पष्ट भइसक्यो। हाम्रा नेतृत्ववर्गले यो कुरो बुझिया छ, बुझ्दा बुझ्दै पनि बुझ पचाएर खालि त्यही खानीमा मात्रै मखाउँ लाउँमै मात्रै लाग्ने र जनताप्रति उत्तरदायी नभएका कारणले नै आज यस्तो भएको होला भन्ने त अनुमान गर्न सक्दछौँ हामी, र तपाईँ हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यसकारण पनि यसका लागि एकदमै एउटा नेतृत्व, राष्ट्रवादी नेतृत्व, राष्ट्रप्रति प्रेम भएको बडा दुर्भाग्यको कुरो। हुन त सबैले राष्ट्रको कुरा गर्छन्, तर अहिलेसम्म त्यो देखिएन,
देखेछ है। अब एउटा प्रसङ्ग छुट्टै अलिकति, हजुर त पण्डित भएर व्यस्त बसेर पुराण पनि भन्नुभएको छ। अब हामी नेताहरूको त कुरा गर्छौँ, अरू ठाउँको दर्शन, यो क्षेत्रकोमा पनि विकृति छ भन्नेहरू धेरै छन् नि। पुराण पुराण जस्तो छैन, पुराणमा चाहिँ हो नचाउनु पर्ने एकदमसँगले झाइँ झुइँ बाजा। पुराण भनेको त पितृमुक्तिको लागि, वास्तवमा भागवत त पितृमुक्तिको लागि भनिन्छ। पितृमुक्तिको लागि लाग्ने भागवतमा त त्यहीँभित्रको ओम नमो भगवते वासुदेवाय श्रीकृष्ण गोविन्द हरे मुरारी भगवानका कथाहरू गुणानुवादहरू गाएर त्यो भक्तहरूका आँखाबाट आँसु बलिन्द्र धारा आँसु झरुन्, त्यसैमा छमछम नाचुन्, त्यो पो भागवत हो त। अनि पितृलाई झाइँ झाइँ झुइँ झुइँ हल्ला खल्ला श्राद्ध गर्दा पनि हल्ला खल्ला गर्नु हुँदैन भन्छन्। आज भागवत जस्तो भइरहेको छैन, गुरुहरू गुरुहरू जस्ता हुनुहुन्न। अनि पुराण भन्ने पनि अघिल्लो दिनदेखि एक थाकी खाएर हविष्य खाएर गुरुले पनि यजमानले जस्तै कपाल खौरिएर आचरणमा बसेर, ऊ त पुरोहित मात्रै होइन कि गुरु कस्तो हुन्छ भनेदेखि उसलाई जुठो सुतक पनि लाग्दैन, 7 दिनसम्म बस्नुन्जेलसम्म उसले कसैलाई ढोग्नु नमस्कार गर्नु पनि हुँदैन, ऊ त विष्णु स्वरूप भनिरहेको हुन्छ। त्यस्तो ठाउँमा त्यस्तो व्यास आसनमा बस्ने मान्छेको तिनीहरूको पनि आचरण एउटा निर्धारण गरिदिएको छ, भागवतमै छ भने त्यो परिपालना अहिले भइरहेछ। के लाग्छ यहाँलाई?
यो भएको देखिँदैन, धेरै ठाउँमा देखिँदैन, किनभने अहिले सबै बाहिरी तामझाममा मात्रै रमाएको देखिन्छ र त्यसको मूल रहस्य के हो, बुझ्नुपर्ने के हो भन्ने न गुरुहरूले बुझाउन सकेको देखियो, न अब त्यो जजमानको चाहना पनि त्यस्तै मात्रै, किन कलिको प्रभाव होला सायद। अब नाच्ने गाउने र हाउमा मात्रै धेरै व्यतीत भएको देखिन्छ। तर वास्तवमा यो अनुष्ठान चाहिँ जुन हिसाबले गर्नुपर्ने हो त्यही किसिमले गर्दा मात्रै जुन हाम्रो मान्यता हो पितृको कल्याण हुनेको, भागवतको मुख्य कुरो त पाठ चाहिँ पारायण हो। अब त्यो अहिले त धेरै कम देखिन्छ, काहीँ देखिँदै देखिँदैन, एकजना कता साइडमा बसिरहेको हुन्छ, एउटा कराइरहेको हुन्छ, मतलब प्रवचन गरिरहेको देखिन्छ। यो चाहिँ अब यो समयको प्रभाव भनौँ अथवा के हो, कलियुगी प्रभाव हो कि, त्यसैले गर्दा त्यो सफल नभएको पनि हुनसक्छ। मानिसले विश्वासले गर्छ, खर्च पनि गर्छ, तर अब त्यो मनको सन्तुष्टि मात्रै उही नाच्ने गाउने मैले गरेँ भन्यो एउटा आत्मरतिमा रमाए जस्तो लाग्छ।
अनि यसको यो विकृतिको असर त हाम्रो धर्मान्तरणमा पनि पर्ने भयो, राजनेताहरूमा पर्ने, राजनेताहरू चाहिँ विकृति भयो भनेर हामी कुरा गर्छौँ। आफूले चाहिँ बस्ने आफ्नो वासस्थान हामी शुद्ध बनाउन सक्दैनौँ, आफ्ना पुराणका यज्ञ अनुष्ठानहरू विधिपूर्वक गर्न सक्दैनौँ। अनि उसले पितृमोक्षको लागि गरेको जुन यज्ञ छ त्यसको पाप पनि आफू बोकेर निस्किन्छ, त्यहाँबाट शुद्ध पवित्र भएर निस्किनु पर्नेमा उसका चाहिँ देव भाषामा जुन भाषा हो। अर्को कुरो पाठ गर्नेलाई चाहिँ जो देव भाषामा भागवत पाठ गर्छ ऊ चाहिँ उपवाचक, अनि कथा भन्ने चाहिँ वाचक भन्ने गरिन्छ। तर शास्त्रसम्म त त्यो होइन नि, कथा भन्ने चाहिँ उपवाचक होइन हो, पाठ गर्ने चाहिँ जो हो त्यो चाहिँ वाचक हुनु पऱ्यो। वाचक भने त पढ्ने हो, त शास्त्रमा त त्यो छैन, वाचक भन्छ पढ्नेलाई।
होइन, अब यस्तो छ,
तर यहाँ जनजीवनमा चाहिँ के छ भने कथा भन्ने चाहिँ व्यासको मूल, पाठ गर्ने चाहिँ नि दोस्रो
होइन, यो बुझाइमै कम भएको हो। के भने उप भनेको उपरी हो, अझ माथि हो, वाचक भन्दा पनि उप भनेको माथिल्लो तहको हो कि। तर यहाँ हाम्रो सुरुदेखि नै परम्परा उप भनेपछि त्यसलाई बिचमा ल्याइयो, उप भनेको त माथि हो नि, उपरी भाग हो नि।
बिचमा ल्याइयो हो,
वाचक भन्दा उपवाचक चाहिँ दृष्टान्त कुशल धीरो भनेर किन भनियो भने त्योभन्दा पनि जान्ने उपवाचक हो।
भनेर भनेको हो।
तर मान्यता यहाँ व्यवहारमा चाहिँ के भने उपवाचक भनेको तल्लो स्तरमा राखिदिए र त्यस्तोमा जुन पाठ गर्ने पारायण गर्ने त अब वाचकै हो नि, होइन।
चलो पितृ तार्ने त उसले हो,
अब उपवाचक किन भनेर त्यसरी राख्ने परम्परा पहिले तपाईँ हामीले देखेका थियौँ। वाचकले कस्तो पाठ गर्दछ त्यहाँ केही तलमाथि भयो भने उपवाचकले सुध्याउने त्यो परम्परा हो नि त, त्यसको लागि राखिएको हो।
शुद्ध हो।
तर अब अहिले त देख्छौँ हामी उपवाचक गुनगुनाइरहेको हुन्छ, पाठ अलिकति बिहान एकछिन गऱ्यो अनि वाचकले उता आफ्नो कथा नाच गानमा बढी रमाइरहेको देख्छौँ। यो वास्तवमा त्यो पुराणको स्वरूप चाहिँ त्यो हो जस्तो लाग्दैन,
पुराणमा मात्रै नभएर गुरु अब अरू यजमानहरू अरू यज्ञ अनुष्ठानहरू गराउँदा पनि अब ब्राह्मणहरू वैदिक हुनुपर्ने, वैदिक आचरणमा बसेको हुने, नैष्ठिक हुनुपर्ने होइन, वेद पढेको हुने, वेदकै बारेमा जुन मूल धर्म हो त्यो धर्मकै बारेमा वेदै थाहा छैन, वेद पढेकै छैन, एक अध्याय पनि सुनेको छैन, दुरीका मन्त्र दुई चारवटा गणना त सुन्या होला उसले, अरू सुनेको छैन। अनि यसबाट गराउने हामीले यो पद्धतिलाई त लो राजनीतिमा हामीले विषयवस्तु प्रवेश गराउन सकेनौँ, पहुँच पुगेन भने पनि आफ्नो यो धार्मिक क्षेत्रको त यसलाई मात्र अनुशासनमा ल्याउने एउटा कुनै न कुनै धार्मिक अभियन्ताको पनि जरुरी छैन अहिले। र
एकदमै आवश्यक छ। र यसैका लागि अब बन्न त धेरै अब विद्वत परिषद भनेर अहिले एउटा विद्वत परिषद पनि बनेको छ, धर्मसभा भनेको छ, अब विद्वत भनेको छ।
धर्मसभा भनेको छ, विद्युत परिषद भनेको छ, सन्त समाज भनेको छ, यहाँ बाहिर त हाँगा थुप्रो छन् यसका पनि, अरू पार्टी जस्तै राजनीतिक पार्टीहरूका जस्तै छन् त।
अब तर नियन्त्रण गर्न चाहिँ बडा कठिन काम रहेछ कि जस्तो लाग्यो मैले पनि सुन्दाखेरि। के छ भने अब अहिले केही काम पाएन भने कर्मकाण्ड गर्ने भए, रोजगारी केही पाएन, कर्मकाण्ड सजिलो भयो, अब गर्नेले पनि बुझ्दैन, गराउनेले पनि बुझ्दैन, हावामा गएको छ धेरै है।
हो, पहिला पहिला गाउँमा बस्नेले केही नपाए राजनीति गर्ने भन्ने हुन्थ्यो, जागिर नपाए राजनीति गर्ने।
अब अहिले केही काम पाएन भने कमसेकम कर्मकाण्ड गर्ने। अब यस्ता किताबहरू पहिले पहिले थिएन पनि, अब अहिले सजिलो बनाइदिए। हाम्रो मधुसूदन सुवेदीदेखि लिएर सबैले नेपालीमा लेखेपछि पढ्नै नपर्ने, अनि यसो यसो गर भने मन्त्रको त त्यहाँ कुनै न मन्त्रको ज्ञान छ न वेद पढेको छ, कर्मकाण्डीले मन्त्रै पढेको छैन।
नेपालीमा लेखिदिएको छ, संस्कृत पढ्ने नपढ्ने छैन मतलब छैन।
अब त्यसै गरी चलेको छ, यो बडा विचित्र छ यो। अब कर्मकाण्डले वास्तवमा अब भनिएकै छ नि, हेर बाबु यो कर्मकाण्ड पार लाग्दैन, ज्ञानमा जाऊ भनिएको छ। तर हामी चाहिँ धेरै अहिले कर्मकाण्डमै अल्मलिरहेको छौँ र यहाँ आउने जाने चक्कर चाहिँ मुक्त होला जस्तो लाग्दैन यस्तो किसिमले।
वशिष्ठजीलाई किन यो कर्मकाण्ड गर्नुभयो त भनेर सोद्धाखेरि यो कर्मकाण्ड दूषित काम हो, नगरी नहुने, तर भगवान्को रामको भएको हुनाले मैले यो गरिदिएँ भन्नुभएको छ नि उहाँले, होइन?
हजुर हजुर, अब यो
पौरोहित्य गर्ने काम राम्रो काम त होइन नि त्यो त, होइन?
अब देखेका छौँ नि तपाईँ हामीले पुरोहितको चाहिँ गति पनि त देखेका छौँ नि हामीले। बिहानदेखि बेलुकासम्म बिचरा हाई हाई गरेको छ, दौडिएको छ, आफ्नो कर्म केही छैन, तर गति के त बिहान बेलुका खाएको छ, सधैँ अशान्त छ बिचरा भने त्यसबाट पनि हामीले पाठ सिक्नुपर्छ कि किन म शान्त हुने मेरो जीवन के भनेर गर्नुपर्छ। ब्राह्मणले गर्ने गराउने त गर्नुपर्छ, तर कतिसम्म गर्ने भन्ने कुरा।
होइन, उसलाई पनि प्रशिक्षण दिएर एउटा तालिम दिने एउटा त्यस्तो निकाय बनेर त्यसलाई प्रमाणपत्र दिएर जसरी डाक्टरमा कसले को कम्पाउन्डर हुने, को डाक्टर हुने, को नर्स हुने हुन्छ नि एउटा तह, त्यस्तै हरेक ठाउँमा त्यसलाई पनि त कर्मकाण्ड गर्ने पुरोहित कुन हो, पुराण भन्ने योग्य हो कि होइन, पुराण पण्डित लेख्न योग्य हो कि होइन, कथा वाचन गर्ने उसको त्यो शैलीहरू दृष्टान्तहरू प्रस्तुत गर्न सक्छ सक्दैन, ती सब कुराहरूको मापदण्ड एउटा केही निर्धारण गरेर आचार संहिताहरू बनाएर एउटा छाता सङ्गठन बनाउनु पर्ने होइन र?
त्यो कुरो त यहाँ धेरै ठाउँ चलेको पनि देख्छु म, यो भएन भन्ने पनि सुन्दछु धेरै संस्थाहरूको। तर यो नियन्त्रण गर्न चाहिँ बडा गाह्रो रहेछ, किनभने अब बाबुबाजेदेखि लगाए पुरोहित भन्छ, त्यो छोड्न पनि सक्दैनन् बिचरा, जस्तोसुकै होस् अब मानिरहेको भन्ने हिसाबले। अब उसले बिचरा पढाए पनि छैन, गुरुकुलमा मन्त्र पनि पढाएको छैन, तर बाबुले गरे देखेर जान्यो, अलिकति जान्यो के जान्यो, अब जान्ने नजान्ने यो कर्मकाण्ड भनेको चाहिँ मलाई के लाग्छ भने हजुरको यो पार लाग्ने कुरो पनि होइन। कसले के गरिरहेछ कसो गरिरहेछ, आत्मसन्तुष्टि यति गरेँ भन्यो, कमसेकम मनलाई सन्तुष्टि, मैले यति गरेँ बाबुको नाउँमा भन्छ। एका लाउने परम्परा कहाँ छ? कहीँ छ?
कहाँ छ एक आउने अहिले त 4 दिन 2 दिनमा भाग अखण्ड भागवत भनेर आइरहेछ, त्यो कहीँ पनि छँदै छैन।
विधि छैन। अब अखण्ड भागवत भन्ने पनि चल्यो, अब अनेक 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 चलेको छ। अब यो मनमानी अहिले जसलाई जे मन लाग्यो त्यही गरिरहेको देखिन्छ। अब यसबाट राम जाने के हुन्छ, अब यो चलिरहेछ, वृत्ति चलाउने काम चाहिँ भन्छ
अनि लाखबत्ती अहिले फेरि एउटा फेसन के आएको छ भने लाखबत्ती, हरेकले लाखबत्ती बाल्ने, किनेर बाल्ने, लाखबत्ती ल्याएर किनेर पानीमा भिजाएर तेल धेल राख्छ भनेर अनि त्यो लाखबत्ती बाल्ने एउटा यी यस्ता किसिमका यो गुरु पुरोहितहरूले। आज मात्रै एउटा प्रसङ्ग परेको थियो, मैले वार्षिकको गरेको थियो, यो लाखबत्ती नबाल, यो शास्त्र सम्मत छैन भन्ने मैले, त्यसको दोष लाग्यो मलाई लाग्छ। पितृलाई बत्ती त देखाउनु हुँदैन, तल राख्नुपर्छ। पितृको वार्षिकमा किन लाखबत्ती बाल्नु पऱ्यो? जुठो भएर काँते बसेको बेलामा लाखबत्ती बाल्ने कहीँ चलन छ त, कहीँ उ छ त? तर अब के फलाना कहाँ बाल्यो, हाम्रा किन बाले भनेर भन्छन् भनेर पनि देखासिकी भने पुराण पनि पल्लो घरमा लगाए हामी किन नलगाउने? अनि अब भन्ने गुरुहरू पनि कपाल पाल्ने, खैनी खाने, अब अरू आमिष भोजनहरू गर्ने, अब त्यस्ता पनि हुन्छन् भनिन्छ। त्यो भएपछि त ऊ आफै शुद्ध छैन, आफै आचरण बसेको छैन, उसले कसरी दिएको पाठ, उसले दिएको ज्ञान के लाभदायी हुन्छ त्यो भक्तले पाउँछन् र उसका पितृ कसरी मुक्त हुन्छन्?
होइन।
यो दोष सबै कसले बोक्नु पर्ने? यो राष्ट्रको राजा हुँदा त राजाले बोक्नुपर्छ भनेको छ, अहिले त कसले बोक्ने होला यो दोष?
अब यो जसले गर्यो त्यसैले भोग्छ। जो ब्राह्मण छ नि बिचरा जजमानलाई के थाहा, उसले त श्रद्धाले गर्यो, के गर्यो गर्यो, उसले भन्दैदैन, थाहा नै छैन बिचरा।
थाहा छैन।
सबभन्दा राम्रो त थाहा नपाउनु, त्यो जस्तो ज्ञान ठुलो केही रहन्छ लाग्दैन, थाहा नपाएपछि केही लागेन।
त्यो त अपराध पनि लाग्दैन, थाहा नपाएर गरेको त अपराध लाग्दैन।
ऊ त बिचरा समर्पित छ, मेरा अब गुरुले जे भन्नुभयो भन्यो गर्यो, अब भोग्ने त त्यो गुरुले नै हो। अब गुरुले सबै भोग्छ र अब प्रायः अब अहिले पो देखिँदैन त, तर भोग्ने त हाम्रो त परम्परा त भोलि भयो नि त्यसको गति कसरी चाहिँ चल्छ भन्ने कुरो त अहिले नै कलियुगमा त अहिले देखिन्छ भनिएको छ, हामीले त्यो कतिपय देखेका पनि छौँ।
अहिले देखिया छ नि कति कतिको अहिले देखिन्छ, अहिले देखिन्छ, देखिएको छ।
त्यसकारण त्यसबाट सतर्क भएर मेरो जीवन मैले कसरी सुधार्ने भनेर सबैले यदि त्यसरी सोधेर अलिकति अध्यात्मको ज्ञान भइदिए भए सायद यस्तो हुँदैन थियो होला। तर यहाँ त के भने अब कर्मकाण्डीहरूले अथवा गुरु पुरोहितले जुन चाहिँ अब बालव्यास भन्छ नि अहिले, बाल भनेको के भने कपाल, व्यासमा बसेपछि बालव्यास भयो, अहिले सबै बालव्यास भनेको हुन्छ।
बाल
अब त्यसरी अर्थ लाउन थाले सबै जाने बालव्यास।
बाल
अनि कसरी
आबाल ब्रह्मचारी, आबाल बाल बाल पाके
बालव्यास भनेको बाल भनेको कपाल, व्यास आसनमा बसेपछि बालव्यास। अब त्यसरी पो त्यहाँ चाहिँ अर्थ लाग्न थाले जस्तो देख्छु म। त्यसकारण अब यो चाहिँ सबै बाहिरबाट यो समयअनुसार कहाँबाट आयो, अब धेरै चाहिँ यो बाहिर भारततिरबाटै आयो यो सबै है।
उहीँबाट आयो।
अब वृन्दावनतिर गएर 2-4 महिना यसो बजाउन सिक्या भरले पण्डित भएर आउने पनि परम्परा देखियो। अब त संस्कृतको राम्रोसँग पाठ गर्ने चाहिँ बहुतै कम देखिन्छ अहिले। ल पाठै पनि गर्नुहोस्, राम्रोसँग पाठ गरिदिनुहोस् न भन्यो भने धेरै गुरुहरू चाहिँ अहिले म भ्याउँदैन भनेर भाग्नुपर्ने अब गर्नुपर्ने चाहिँ त्यो हो।
पाठै हो, चाहिने पाठै हो, गर्नुपर्ने चाहिँ पाठ हो।
अब त्यो चाहिँ कम हुँदै गएको छ। अब यो के हो, यो समयको प्रभाव हो कि मान्छे त्यसैमा रमाउने, बिचरा जजमानलाई त के थाहा, जजमानलाई यदि राम्रोसँग सम्झाउने ल है यस्तो हो भनेर बिहान बरु पाठ गर्नु, दिउँसो कथा गर्नु, त्यो पनि बडा ठिकै लाग्यो मलाई। कमसेकम बिहान 4 घन्टा पारायण त राम्रोसँग भयो भने दिउँसो कथामा त अनि कथा भने त कति
कथा सुन्ने पनि यति बजी आउँछ भनेर तयार भएर आउँछन् होइन।
कति भन्ने के भन्ने, त्यस बेला बिचमा भजन कीर्तन नाम सङ्कीर्तनसम्म त राम्रो हो। तर अब धेरै अहिले त्यस्तै आएको छ, समयको माग हो कि सबैले चाहेको फलाना कहाँ यस्तो गर्यो भन्छ, गुरु पुरोहितले पनि त्यस्तै मान्छे ल्याउनु पर्ने अवस्था बाध्यता छ भन्ने पनि सुनिन्छ। अब यो त्यही पेसामा लाग्नेहरूले कमसेकम यसलाई अलिकति विचार गरेर यसलाई बनाउने त आफ्नै हातमा छ र उहाँहरूले गरिदिनु पर्ने हुन्छ जस्तो।
अब यो सम्प्रदायहरू अघि यहाँले भन्नुभयो ऐजहरूको कुरा गर्नुभयो, अब कुनै सम्प्रदायहरूको त अब कोही कुनै पूजा नगर्ने, कोही कसैले सोको नखाने, कोही कसैसँग उ नगर्ने। अब यो सम्प्रदायले पनि धेरै बिगारेको छ सनातनीमा भन्छन् कोही कोही होइन। यी बिग्रिने, हिजो जाँड खाने, भाङ खाने, रक्सी खाने, दुनियाँ गरेर हिँडे बिग्रेका मान्छे पनि सम्प्रदायले ल्याएर ध्यान योग सिकाएर उनीहरूलाई चाहिँ मानव बनाएको छ। हिजो दानव थिए तिनीहरूलाई मानव बनाउने काम गरेको छ। कहाँ बिगारेको छ सम्प्रदायले? हामी पनि सनातनी नै हौँ।
सनातन भन्दा बाहिर सम्प्रदाय कहाँ गएको छ? वेद मान्छौँ हामी, पुराण मान्छौँ, हामी पनि पुराण लगाउँछौँ, हामी पनि यज्ञ अनुष्ठान गर्छौँ भन्छन्। यो के हो गुरु, के लाग्छ यहाँलाई?
होइन, अब यस्तो छ, अब हामी सनातनभित्रैकै हौँ भन्ने हो भने हामी सनातन एक ठाउँ हुनु पनि पर्छ। अब सम्प्रदाय भनेको त वास्तवमा अब कतिपयलाई आवश्यक पनि छ, जो बाहिरतिर अलिकति भड्किरहेकालाई एउटा काहीँ दीक्षित गराइदियो भने कमसेकम आचरणमा सुधार ल्याउँछ, खानपानमा सुधार ल्याएर उसको जीवन बदल्यो, त्यो पनि राम्रै हो। तर अब धेरै चाहिँ हामी के भने मेरो मात्रै ठिक तिम्रो बेठिक र म कहाँ आउँ भन्ने जुन लहर देखिया छ, यसले चाहिँ मान्छेलाई हामीलाई टुक्राइरहेको छ। अब सनातनी हो भने त एक ठाउँ आउनु पऱ्यो नि। अब यही धर्म निरपेक्षकै उसमा पनि सापेक्ष बनाउनका लागि यदि तपाईँ हामी एक ठाउँ आयौँ भनेदेखि जनदबाब हुन्छ, त्यसपछि राज्यले पनि घुँडा टेक्नुपर्ने अवस्था आउँछ। अब त्यसका लागि हामी त भन्छौँ, मेरो त अझ आह्वानै के भने हामी सबैजना सनातनी हौँ। त्यसपछि हाम्रो चाहिँ सनातन रक्षाका लागि, धर्म रक्षाका लागि एक ठाउँमा आउनुपर्छ। हामी आफ्नो डम्फु बजाएर यदि मठमै बस्ने, चेला चपेटा बनाउने र त्यसैबाट खाइरहने भने त मृत्यु चलाउने आफ्नो कुरो हो, होइन भने राष्ट्रको लागि देशको लागि चाहिँ एक ठाउँ आउनै पर्छ, आउनुहोस् भनेर म आग्रह पनि गर्दछु। सबै मठाधीश पीठाधीश अब साधु सन्तहरूसँग पनि कुरो चलिरहेको छ। त्यसको लागि एउटा नेतृत्व चाहिन्छ। नेतृत्व सके जसले लिए पनि हुन्छ, जसको सामर्थ्य छ त्यसले लियो। तपाईँ हामी ब्राह्मणले वास्तवमा नेतृत्व गर्ने पनि होइन, क्षेत्रीय एउटा नेतृत्व कुनै राज्य चलाउने त त्यो हो, सुरवीर पनि चाहियो, सबैको छ भने एउटा त्यस्तो कुनै छ आधार भने त्यसमा लागेर कमसेकम हाम्रो राष्ट्रको लागि लाग्नुपर्छ भन्छु।
तपाईँको त धेरै गुरुहरूसँग मठाधीश पीठाधीशहरूसँग बहस उठ सम्पर्क हुन्छ होइन? अनि अब के पाउनु भएको छ यसमा? के यो सम्प्रदायमै विभक्त हुनैपर्छ कि सनातनमै बसेर पनि चल्न सक्छ कि के छ त? के भन्नुहुन्छ? हाम्रा दिव्यपुरीका दर्शकहरूको जिज्ञासा हुनसक्छ, यो कुरो चाहिँ गुरुले सोधिदिनु भएन, अच्युत गुरुलाई भन्नु होला, के भन्नुहुन्छ?
होइन, अब अहिले यसमा धेरैजना चाहिँ हो अब हामी सङ्गठित हुनुपर्छ भन्ने कता कता लागेको मैले अनुभव गरेको छु र म त्यही अभियानमा पनि छु। हामी लागौँ र राष्ट्रको लागि, देशको लागि, धर्म संस्कार संस्कृतिको जगेर्ना गर्नका लागि तपाईँ हामी एक ठाउँमा आउनै पर्दछ। मेरो यो सम्प्रदाय म मात्रै ठिक भनेर बस्नु हुँदैन, हामी पहिले सनातनी हौँ। राष्ट्र र तपाईँको सम्प्रदाय पनि रहन्छ, सम्प्रदायमा लाग्नु, आफ्नो ठाउँमा आफ्नो मान्नु, गुरु मान्नु सबै ठिक छ, तर परेको बेलामा, चाहिएको बेलामा, आवश्यक परेको बेलामा सबैजना एक ठाउँ आउनै पर्दछ। अनि मात्र यो धर्म रक्षा, राष्ट्र रक्षा र संस्कारको रक्षा हुनसक्छ।
अनि गुरु बिना हुँदैन, मुक्ति हुँदैन भन्छन्, त्यसलाई गुरु खोज्दै गएका, हामी सम्प्रदाय खोज्दै गएका भन्ने पनि छन्। फेरि
होइन, ठिक छ, सम्प्रदाय चाहिन्छ। जस्तै कसैले गुरु नै अब बनाएको छैन, कहाँ जाने होला भन्यो भने त आफ्नो एउटा जसलाई श्रद्धा लाग्छ त्यहाँ मान्नु र त्यही अनुसारले चल्नु, आफ्नो जीवन सुधार्ने क्रम छ, सबैले राम्रै छ। तर मुख्य बिग्रिएको के भने म चाहिँ ठुलो, मेरो मात्रै राम्रो भन्नेले बिग्रिया जस्तो लाग्छ मलाई। त्यस कारण मेरोमा मात्रै आयो भने तिमी सिधै जाने, वैकुण्ठ जान्छौ, अन्यथा जाँदैनौ भन्ने यस्ता पनि छन्। वास्तवमा यस्तो कुण्ठा राखेर हामी वैकुण्ठ जान्छौँ होला भन्ने त्यो विचार गर्नुपर्दछ। र मेरो मात्रै ठिक होइन, हामी सबै ठिक छौँ। हामी जहाँ जहाँ लाए पनि हामी सनातनको लागि चाहिँ एक ठाउँमा आउनुपर्दछ। आफ्नो मान्नु, सबैमा प्रेम सद्भाव, धर्मले सिकाउने त्यही नै हो, त्यही भाव हुनुपर्छ। अब होइन भने त फेरि अब यही जुन अहिले अवस्था हामीले भोगिरहेका छौँ, हामी अलग अलग भयौँ, हामी यो मेरो यो तेरो भन्यौँ भने यसबाट परिणाम राम्रो आउँदैन, पछि हामी पश्चाताप गर्नुपर्ने अवस्था।
ज्ञान बिना मुक्ति सम्भव छ?
ऋते ज्ञानान्न मुक्ति भन्छ, बिना ज्ञानको त मुक्ति सम्भवै छैन, हाम्रो शास्त्रले त्यही भन्छ। र अन्तिममा यो कर्मकाण्ड नि के का लागि त भन्दा ज्ञानकै लागि हो। अन्तिममा ज्ञान भयो त अनि सिद्धिको। अब ज्ञानका लागि यो सोपान हो, गर्नुपर्छ। यो जुन विधि विधान कर्मकाण्ड पूजा उपासना त्यहाँसम्म ज्ञानमा नपुगुन्जेल त आवश्यक छ।
त्यो गर्नु पर्यो
अब अहिले धेरै त के भने म त सिधै वेदान्ती भएँ भनेर कर्म नगर्ने पनि छन्, वास्तवमा त्यो होइन। त्यो के भने कर्मले चित्त शुद्धि हुँदै हुँदै गयो भने ज्ञानको अधिकारी हुन्छ, ज्ञान भएपछि ऊ मुक्त हुन्छ, अन्यथा त अब यही चलि नै रहन्छ।
है।
त्यही भएर सबैको मुक्ति हुँदैन भनिएकै छैन, मुक्ति भनेको त अन्तिम हो। त्यस कारण ज्ञानका लागि नै यो चाहिँ प्रयास
ध्यानको लागि ज्ञान चाहिन्छ चाहिँदैन?
चाहिन्छ। ध्यान पनि, ध्यान भनेको के हो त भन्दा त अब सबै कुरोलाई एउटा सामान्य काम गर्दा त ध्यान दिनुपर्छ भन्छौँ हामी, व्यवहारमा तपाईँको ध्यान दिएर गर है बाबु, ध्यान दिएर पढ भन्छौँ, एउटा सामान्य भौतिक उपलब्धिका लागि त भने।
यो चाहिँ
अब ज्ञानका लागि पनि त ध्यान त दिनु पर्यो, कहाँ दिने कसरी दिने, ध्यानका विधिहरू छन्, नियम छन् हाम्रा त्यहाँ योगका नियमहरू, अष्टाङ्ग नियमहरू, यम नियम प्राणायाम प्रत्याहार, यी सबै गर्दै गर्दै गएर जान्छ भन्ने हो। र जो लाग्नु भएको छ उहाँलाई त्यो अनुभव पनि होला अलिकति, केही न केही ध्यान भनेको के हो, वास्तवमा आफ्नै स्वरूपलाई जान्ने हो, आफूभित्रै हेर्ने हो। बाहिरी कुरो त यो त केवल प्रतीकात्मक रूपमा हो। मन्दिरमा किन जान्छ मान्छे भन्दा त्यो अहङ्कारलाई त्याग्न जाने हो।
अन्त कहीँ झुक्दैन, मै हुँ भन्छ, त्यहाँ गएपछि शिर निहुराउँछ, जस्तै मै हुँ भन्ने पनि के हो त भन्दा वास्तवमा अहङ्कारलाई त्याग्न जाने हो। मान्छे दर्शन गर्न भनेर जान्छ, अब उसलाई त्यहाँ दर्शन गर्ने त हेरिरहनु पर्ने नि मूर्तिमा। मन्दिरमा जाने बित्तिकै आँखा चिम्लिन्छ, किन चिम्लिन्छ भन्दा आँखा चिम्लिनै पर्ने छ नि, आखिरभित्र जानु त आफैभित्र जानु पर्यो, नत्र दर्शन गएको मान्छे त टल्लै हेरिरहनु पऱ्यो नि मूर्तिमा, हेर्दैन। तपाईँ हामी नै गयौँ भने अब यो कुरो सामान्य एउटा बालकलाई पनि सिकाउनु पर्दैन। हेर्नुहोस् है, तपाईँले सिकाएको हुँदैन। मन्दिरमा लिएर जानुभयो भने बाबु दर्शन गर्यो भने यसको दर्शन गर्छ आँखा चिम्लिन्छ, किन त भन्दा परम्परादेखि चलेको अनुभव रहेछ नि उसलाई, कति जन्म भएको छ भने त्यो चाहिँ आखिर कहाँ रहेछ त भन्दा भित्रै जानुपर्ने छ, बाहिर त एउटा प्रतीकात्मक हो, आफूभित्रै हेर भन्छ। आफूभित्रै जसले चलाइरहेको छ, तपाईँ हामीलाई चाहिँ यसैले अब इन्द्रियलाई शक्ति प्राप्त भएको छ, आँखाले देखेको छ, कानले सुनेको छ, नाकले सुनेको छ, केले त भन्दा त्यो एउटा चेतन तत्त्वले छ। त्यही चैतन्यतामा जाऊ, तिमी चेतन तत्त्व हौ, तिमी सामान्य होइनौ भनेर हाम्रा शास्त्रले यही कुरो अनुभव बताएका छन् ऋषिमुनिहरूले। त्यसैका लागि नै ध्यान भनेको वास्तवमा आफूभित्र पस्नु।
म को हुँ भनेर पहिला मलाई चिन्नुपर्छ भन्छन् फेरि, होइन?
बस म को हुँ चिन्तन गरी मनका साथमा फिरौँ भनेर कविहरूले लेखे भने म को हुँ, मेरो कर्तव्य के हो भन्दा म वास्तवमा शरीर होइन, यही नै सिकाउँछ। अन्तिममा त अहम ब्रह्मास्मि त्यो हो। तर हामीलाई के छ, ज्ञान नभएर म र मेरो भनेरै अहिले जुन शरीरलाई मेरो भनेका छौँ, म को हुँ त चिन्तन गर भनेकै छ। म चाहिँ चिन्तन कहिले भएको छैन, विचार गरौँ। म नाक भन्छ मान्छेले भन्दैन, म कान भन्छ भन्दैन, मेरो कान भन्छ, तर म चाहिँ को हो त? त्यसैको चिन्तन गर, म ब्रह्म हुँ, मै शिव हुँ, चराचर जगतमा हुँ, वास्तवमा म भनेको त्यो हो भनेर हाम्रा शास्त्रहरूले त्यही कुरो बताएको छ। ऋषि मुनिहरूको अनुभव त्यही छ भने हामीले पनि त्यसैको चिन्तन गर्ने र वास्तवमा आफैमा रमाउने माध्यम हो, अरू केही होइन। हामी बाहिर खोजिरहेका छौँ, बाहिर खोज्नु पर्दैन। खोज्छन् सबै सुख भने सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ।
सुख त्यो कहाँ छ मिटाइ
आफूपन जुन हो, मपनलाई मेटाऊ, अरूलाई देऊ, अरूलाई दिनुमा जुन आनन्द छ त्यो मभन्दा दुःख।
अनि अरू
अहिले सबै दुःख भएको भन्दा म र मेरोले हो। आखिर मेरो पनि होइन, म पनि को हो भन्ने चिन्तन छैन, तर अर्काको नभएको चिजलाई मेरो भनेपछि दुःख भएको भए अहिले भएको त्यही हो जस्तो लाग्छ।
होइन।
जुन कुरा आफ्नो होइन, सम्बन्धले कोही माता भयो कोही पिता भयो, आए सबै आफ्नो हिसाबले जान्छन्, तर त्यसैमा ममत्व भयो, मेरो भनेर दुःख भएको छ अहिले सबैलाई भने मलाई चाहिँ त्यही लाग्छ।
भक्ति मार्ग के हो?
अब भक्ति त अब धेरै चाहिँ भक्ति नभइकन भक्ति ज्ञान वैराग्यको कुरा छ नि, भागवतमा पनि त्यही त छ। ज्ञान वैराग्य वृद्ध भएको छ, भक्ति भएको छ कलियुगमा भन्ने कुरो त देखेकै छौँ। ज्ञान वैराग्य छैन, कमसेकम कलीमा भक्ति नै द्वारा नै त्यो ज्ञान र वैराग्य प्राप्त हुन सक्छ भनेर मार्ग हो एउटा। भक्तिबाट ज्ञान भयो, ज्ञानबाट वैराग्य भयो भने मात्रै अनि जीवन सहज हुन्छ भन्ने
तिनटै कुरा आवश्यक रहेछ, ज्ञान, भक्ति, वैराग्य।
त्यो सबै कुरो चाहियो। अब कलीमा अपेक्षित भयो ज्ञान र वैराग्य, तर वृद्ध भयो भनेर त प्रतीकात्मक कुरो हो नि त। त्यो कथामा जे भने त्यसलाई प्रतीकात्मक रूपमा बुझ्नु पर्यो भने कलीमा चाहिँ भक्ति पुष्टि भइन्, ज्ञान वैराग्य वृद्ध भए, त्यसको चाहिँ भन्ने कुरो महात्म्यमा तपाईँ हामीले सुनेका छौँ। त प्रतीकात्मक कुरो पुराणमा जति पनि छन् प्रतीकात्मक छ, त्यसको वास्तविकता बुझाउने पुराण वक्ता पनि नभएर पनि कतै अन्यल भए हुनसक्छ।
हस् गुरुदेव, अब यहाँसँग आजको आध्यात्मिक हाम्रो सत्सङ्ग हाम्रो समयको पनि पाबन्दी छ। दिव्यपुरीका हाम्रा दर्शक श्रोताहरूलाई यहाँको सुमधुर वाणीबाट धेरै सुनिरहेका भक्त श्रोताहरूले यहाँको सुनेर कुनै प्रतिक्रिया दिनुभयो भने, कुनै प्रश्नको जवाफ दिनु पर्यो भने हामी यहाँलाई यहाँको टेलिफोन नम्बर दिन सक्छौँ दिव्यपुरीमा।
हजुर, मेरो टेलिफोन नम्बर हुन त यहाँले भन्नुभयो, यहाँका लागि धन्यवाद छ। मेरो आफ्नो एउटा लागेको अनुभव मात्रै हो, म त्यस्तो कुनै है म त्यस्तो एकदमै
होइन, तपाईँ किन मिडियासँग जोडिरहनु भएको, दिनानुदिन तपाईँसँग सम्पर्क हुनु हुनाले कसैलाई केही जिज्ञासा चलाउन हामीलाई सोधिदिनु भयो हामीसँग त त्यो पनि आउँछ भयो भने यसो हजुरको नम्बर पनि भनिदिनु भयो भने।
मेरो 9851131744 हो नम्बर। र यहाँले जुन आज अवसर दिनुभयो यसका लागि पनि धेरै धेरै धन्यवाद। म वास्तवमा धेरै म त्यस्तो अनुभव आफ्नो अनुभव मात्रै बताएको हुँ र लागेको कुरो जुन भन्ने मौका दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद छ। नमस्ते।
हस्, धन्यवाद।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।